आज 52 वर्षगाँठ है, जुन 8 मे एग्रिमेन्टको 52 वर्षगाँठ आज। जस्तै यसपालि हामीले हेर्नुपर्दा 50औँ है वर्षगाँठ मनाउन गइरहेको छ सिक्किममा है, जो चाहिँ भारतमा हामी विलय भएको थियौँ। 371F हामी भन्छौँ है। तर 371F को अघि मैले आफ्नो वक्तव्यमा भने पनि है, 371F को चाहिँ मुख्य जरा नै 8 मे हो, जुन 8 मेमा एग्रिमेन्ट बनिएको थियो है। चोग्याल भारत सरकार र सिक्किमका 3 राजनीतिक दल बिचमा जुन हाम्रो एग्रिमेन्ट भएको थियो, त्यही आधारमा नै 371F बनिएको छ। र हामी बुझ्छौँ कि 371 को मूल जरा है, मूल खम्बा नै 8 मे हो। र हामीले आज तपाईँहरूले देख्नुभयो है, विभिन्न जग्गाबाट, सिक्किमको विभिन्न जग्गाबाट मण्डलहरूलाई है, त्यस ताकका मण्डलहरू जो जीवित मण्डलहरू पनि दुई चारजना हुनुहुन्थ्यो भने जो उहाँको परिवारहरूलाई पनि निम्त्याएर हामीले एउटा सम्मान गर्ने काम, ताकि त्यो समयमा उहाँहरूले राम्रो काम गरिदिएको थियो है, उहाँहरूलाई कदर गर्दै, उहाँहरूको कामलाई कदर गर्दै हामीले सम्मान जनायौँ। र यो एउटा मेसेज पनि दिन चाहन्छौँ हामी कि अहिलेको पञ्चायतहरू है, बिडिओहरू, उहाँहरू जो हुनुहुन्छ यसरी नै राम्रो काम गर्नु भने भोलिको दिनमा है हाम्रो भावी पिँढीले हाम्रो परिवारलाई पनि यसरी सम्मान गर्न पाओस् है, यो बिन्ती छ। तपाईँहरूले पनि यसरी नै भोलि सम्मान पाउनुहुन्छ भन्ने आशा राखेरै काम गर्नुहुन्छ होला भनेर। अस्तित्व हेर्दाखेरि अब धेरै कुरा बिग्रिएको छ सिस्टममा यहाँ है। यो आज बिग्रिएको सिस्टम होइन, त्यस ताकदेखि नै बिग्रियो। जब 75 देखि यता अलिअलि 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 गर्दै बिग्रिँदै बिग्रिँदै धेरै बिग्रिसकेको छ अहिलेसम्म होइन। केही हदसम्म सुध्रिन सुरु हुँदैछ है। अब यसलाई चाहिँ सम्पूर्ण रूपले सुधार्न सायदै यो एक दिन दुई दिनमा सम्भव छैन, समय लाग्छ। समयमा अवश्य नै यो सुध्रिन्छ, तर सिक्किमे एकता हुनु पर्यो। अघि मैले भने जस्तै हामी सिक्किमे भएर बाँच्नु पर्यो है। सिक्किमे भएर बाँचिसकेपछि भोलिको दिनमा गएर यो अवश्य सुध्रिन्छ। आज हामी जस्तै यो संस्था हामीले चलाउँदै आएको धेरै वर्ष भयो है, त्यति बेला दुई चारजना थियौँ है। आज सिक्किमको विभिन्न कुनाबाट है हामीसँग जोडिनु भएको छ, काम गर्नुहुँदैछ। धेरै डकुमेन्ट्सहरू, इलिगल डकुमेन्ट्सहरूलाई हामीले खारेज गर्दैछौँ। मतलब हामीलाई चाहिँ मुख्य उद्देश्य के छ भने यहाँ नेसनल सेक्युरिटी थ्रेटको कुराहरू अघि मैले गरेँ है, एकदमै नजिक चाइना छ। अब हिजो मात्र है देख्नुभयो तपाईँहरूले, अब भारतलाई थ्रेट हुँदैछ नि त है, हामीलाई थ्रेट हुन्छ हुन यहाँ भयो भने हामीलाई मुस्किल पर्छ। एउटा चिकन नेकको कुरा अघि मैले गरेँ है, यत्रो जग्गामा हामी बाँचेको छौँ र 371F बचाउनु नै हो भने चाहिँ अघि पनि मैले बिन्ती गरेँ, हजुरहरूलाई अहिले पनि बिन्ती गर्छु, सिक्किममा आइएलपी प्लिज 50औँ वर्षगाँठमा चाहिँ आइएलपी चाहिँ सिक्किममा हुनैपर्छ है। त्यति गरेन हामीलाई एउटा माग गर्दैछौँ, भारत सरकारले दिन्छ भनेर आशा पनि राखेको छौँ है। यो चाहिँ तपाईँहरूकोबाट हामीलाई एउटा गिफ्ट है, 50औँ वर्षगाँठमा चाहिँ हामीले गिफ्ट दिनुहोस् भन्ने अपिल गर्न चाहन्छु। हवस्, thank you.
Phone गर्दा मात्रै खारिज हुँदैन नि हो। आउनुहोस् न, नाथे एउटा इन्फ्लक्ससँग डराउनुहुन्छ तपाईँ। तपाईँ मर्दा मलाई म आउँछु, त्यो आएन म एक्लै कहाँ धरेर लानेछु। तर ती इन्फ्लक्सहरूले मेरो त छिमेकी हो नि, म त गर्दिनँ भनिरहेको हुन्छ। हे भगवान, मेरो त माथिल्लो घर पनि इन्फ्लक्स हो, तल्लो घर पनि इन्फ्लक्स हो, त्यसको काम गर्ने व्यक्ति म हो।
सर्वप्रथम त म सिक्किमे मूल निवासीलाई आन्तरिक हृदयदेखि नै सिक्किमे नागरिक समाज सँगसँगै सिक्किम सेपा प्रोटेक्सन बोर्डको एक्जिक्युटिभ मेम्बरको तर्फबाट धन्यवाद चढाउन चाहन्छु, किनकि उहाँले एउटा ठुलो काम गर्नुभएको छ। किनभने आज जुन चाहिँ कुराहरू राख्यो त्यसमा चाहिँ 8 मे एग्रिमेन्ट 1973 चाहिँ 371 एफको एउटा मूल जरा हो होइन, र यो सिक्किमको अस्तित्व जोडेको छ यसमाथि। त्यसले गर्दाखेरि जुन प्रकारले हामीले बुझ्नुपर्ने चाहिँ हामीले पाएको अधिकार, आज सिक्किमले पाएको अधिकार होइन, सिक्किम सब्जेक्ट भन्ने कुराहरू, धेरैवटा अन्य अधिकारहरू चाहिँ कहाँदेखि पाएको भन्दाखेरि यो 8 मे एग्रिमेन्ट 1973देखि नै सुरु भएको हो। त्यसर्थ यो जति पनि उहाँहरूले काम कार्यकारिणी समितिले गर्नुभएको छ उहाँहरूलाई धन्यवाद चढाउन चाहन्छु। र सँगसँगै जुन चाहिँ आज जति पनि मण्डलहरूलाई रिप्रेजेन्ट गराएर उहाँहरूले फेलिसिटेट गर्नुभएको छ, यो एउटा ठुलो सोच हो मूल निवासी सङ्गठनको, र म यसलाई धेरै धन्यवाद चढाउन चाहन्छु मेरो सङ्गठनतर्फबाट।
मण्डल लक्ष्मण अधिकारी, रिलोक तापिन।
सर्वप्रथम त जुन चाहिँ दार्जिलिङ सिक्किम एकीकरणको विषयमा जति पनि मुद्दा चर्किँदैछ होइन, जति पनि दार्जिलिङ तर्फबाट यो कुराहरू उठ्दैछ, यहाँ आज जुन चाहिँ प्रोग्राममा क्लियरली मेन्सन गरिसकेको छ 1950देखि नै यो कुराहरूमा के भन्छ सिक्किम दार्जिलिङ एकीकरण हुन सक्दैन भन्ने एउटा उहाँहरूले यो आज प्रेस यो प्रोग्राम मार्फत उहाँहरूले यो जुन चाहिँ के भन्छ प्ले गरेर सबै कुराहरू देखाइसकेको छ, त्यो आधिकारिक रूपमा हो। र सँगसँगै 2011मा जब एसडिएफ सरकार सत्तामा थियो त्यति बेलै आज मैले देख्नुमा पाएँ कि त्यो एउटा रेजोल्युसन आइसकेको छ सिक्किम एसेम्ब्लीमा र त्यति बेला भण्डारी साहबले पनि त्यसलाई सपोर्ट गर्नुभएको, welcome गर्नुभएको देखिन्छ। र हामीले बुझ्ने चाहिँ सबैभन्दा ठुलो के कुरा चाहिँ के हो भन्दाखेरि सिक्किमको एसेम्ब्ली चाहिँ सबैभन्दा ठुलो पावरफुल एसेम्ब्ली हो। र जब एसेम्ब्लीमा यो गोर्खाल्यान्डको मुद्दा पारित भयो होइन, र पारित भएपछि भोलि कसैले पनि यो मर्जरको कुरा गरेर एकीकरणको कुरा गर्छ भने अब यो चाहिँ एउटा रेजोल्युसन पारित भएर एउटा एसेम्ब्लीले यसलाई पास गरिसकेको हो। भोलि कुनै यो एकीकरणको आउँदाखेरि फेरि सिक्किम एसेम्ब्लीमा आएर र सरकारको पक्षबाट समर्थन गरेर पो एकीकरण हुन्छ, किनभने यो त एउटा कानुनै उहाँहरूले सिक्किम सरकारले बनाइसकेको छ। र मलाई लाग्छ कि यो एउटा मुङ्गेरी लालको हसिन सपने भन्ने जस्तै मलाई लाग्छ र भोलिको दिनमा अवश्य नै सिक्किमे सुरक्षित छ र यस्तो बगम फुस्ने कुराहरूमा चाहिँ हामी लागु पर्नु हुँदैन भन्ने मलाई जस्तो लाग्छ। अरू त मलाई त्यसमा केही भन्नु पनि छैन, टिप्पणी गर्नु पनि छैन।
हरिचन्द्र छेत्रीबाट
जुन चाहिँ सिक्किमे परिभाषा डिस्टर्ब भयो भन्ने धेरैवटा कुराहरू उठ्यो 2023मा। मेरो व्यक्तिगत सोचमा, मेरो व्यक्तिगत एनालाइसिसमा चाहिँ सिक्किमे परिभाषा जब 1975 मर्जको बादमा जब 1978मा बिएल समुदायले जनजाति मान्यता पाएको पश्चात 1979मा सिक्किमे नेपाली बहुसङ्ख्यकले आफ्नो राजनीतिक अधिकार गुमाए नि, त्योदेखि नै सिक्किमे परिभाषा चाहिँ डिस्टर्ब भएको जस्तो लाग्छ मलाई चाहिँ। र यो डिभिजन पोलिटिक्स जुन प्रकारले भयो, यो कसले गर्नु खोज्यो, कुन चाहिँ षड्यन्त्रको रूपमा यो भयो र आज हामी सिक्किमे भन्नु किन सकिँदैन भन्दाखेरि एक पक्षको सिक्किमे चाहिँ सुरक्षित छ र त्यही सिक्किमे जसलाई चाहिँ राजाले नै सिक्किमे भनेर अधिकार दिएको थियो त्यो सुरक्षित छैन। त्यसले गर्दा मलाई लाग्छ त्यो डिस्टर्ट चाहिँ 1979मा जब बहुसङ्ख्यक नेपाली समुदायले आफ्नो सिट, राजनीतिक सिट र हक गुमायो, त्योदेखि नै नेपाली सिट गुमाएकोदेखि नै हामीलाई लाग्छ कि सिक्किमे परिभाषा चाहिँ अब डिस्टर्ब भइसकेको छ। र हाम्रो पूर्ण प्रयास हो, सङ्गठनको पूर्ण प्रयास हो, सँगसँगै सिक्किमे नागरिक समाज सँगसँगै सिब्ल्यागले पनि यो कुराहरू उठाइरहेको छ कि हाम्रो जुन चाहिँ बहुसङ्ख्यकले गुमाएको नेपाली राजनीतिक सुरक्षा चाहिँ पूर्णबाली हुनुपर्छ। र हाम्रो अडान यो सालको 50 वर्षमा अस्ति पनि म दिल्ली गएर यही कुराहरूलाई राखेको छु र म केन्द्र सरकारलाई यही बिन्ती गर्न चाहन्छु, अगर सिक्किमे सुरक्षित हुन चाहन्छ र सिक्किमेलाई सुरक्षित बनाउन चाहन्छ भने चाहिँ हाम्रो बहुसङ्ख्यक नेपाली समुदायको चाहिँ सिट सुरक्षित हुनुपर्छ र सँगसँगै इनर लाइन पर्मिट पनि यो आउँदो 50 सालको जब प्रधानमन्त्री सिक्किम आउनुहुन्छ त्यो भ्रमणमा चाहिँ यो अधिकार पनि हाम्रो सुनिश्चित गरिदिन्छ भनेर हामीलाई आशा लागेको छ।